प्रत्यक्ष असर पर्ने हुनाले कति पेटी बनाएर कति बाटो रहन्छ भन्नको लागि आज हामीले मानव साङ्लो राखी उक्त बाटो देख्दा त्यहाँको हाम्रो ट्राफिक भाइ सबैले चाहिँ यो त हुँदैन भन्ने कुरा पनि हाम्रो आवाजमा आयो। र जति पनि पत्रकार साथीहरूले यो समाचार सम्प्रेषण गर्दा बेला बिना कटिङबाट पनि गरिदिनु हुन पनि सम्पूर्ण पत्रकार युट्युबका साथीहरूलाई पनि भन्छु, खालि बालेनको पछि मात्र नलागौँ, नगरपालिका पछि नलागौँ, हामी आम जनताको पनि पछि लागेर यसको चाहिँ नि सन्देश पुरा गरी यस ऐतिहासिक उक्त सडक जसलाई हामी अहिले नयाँ सडक धुम सडक भन्छौँ, यसलाई बाटो सानो बनाई प्रत्यक्ष असर पर्ने हुनाले उक्त टेन्डर रद्द गरी यथावतै स्थितिमा राखिदिनु हुनको लागि अनुरोध गर्दै आजको कार्यक्रम यही समापन गर्छौँ। र अर्को यो यसबाट हामीलाई कुनै एउटा ठोस नीति र ठोस आएको खण्डमा हाम्रो आन्दोलन सकिनेछ। यदि नआएको खण्डमा हामी प्रत्येक दिन यो आन्दोलन गर्नेछौँ र जबसम्म यो टेन्डर रद्द हुँदैन तबसम्म आन्दोलन गरेर यो कार्यलाई हामी रोक्छौँ। र अर्को कार्यक्रम हामी हजुरहरूलाई स्थानीय बासिन्दा घरवाला सम्पूर्णलाई चाहिँ जानकारी गराएर भोलिको आन्दोलन पनि हामी यथाशीघ्र प्रसारित गरेर हजुरहरूलाई खबर पठाउँछौँ भन्दै म यहीँबाट अब बिदा माग्दै धन्यवाद ज्ञापन गर्दै सम्पूर्णलाई उपस्थित भइदिनु भएकोमा मुनि मुनि धन्यवाद।